तपाई अहिले कति वर्ष पुग्नुभयो? यस्तै प्रश्न तपाईलाई जो कसैले गर्यो भने तपाईले बताउन सक्नुहुन्छ कि म 20 वर्ष भएँ, म 30 वर्ष भएँ, म 40 वर्ष भएँ। तपाईले यस्तो तरिकाले एकदम इजी तरिकाले बताउन सक्नुहुन्छ। तर साथीहरू तपाईले एक्जाम्पल मैले तपाईलाई सोधेँ तपाईको उमेर 20 वर्ष पुगेको रहेछ, एक्जाम्पल मानौँ। साथी मैले तपाईको उमेर सोध्दैछु, जस्तै मैले तपाईको उमेर कति भयो भनेर सोद्धाखेरि तपाईले बताउन सक्नुहुन्छ म 20 वर्षको भएँ। तर मैले अर्को कुरा सोधेँ भने जस्तै 20 वर्षको कति दिन, कति महिना, कति घन्टा हुन्छ भनेर सोधेँ भने तपाईले बताउन सक्नुहुन्न। एकदम इजी तरिकाले यस्तै कुरा, जस्तै कि तपाईँ एक्जाम्पल 30 वर्षको हुनुभयो भने 30 वर्षको कति दिन हुन्छ, कति महिना हुन्छ, कति घन्टा हुन्छ, कति सेकेन्ड हुन्छ, यो कसरी थाहा पाउने आफ्नै मोबाइलबाट एकदम इजी तरिकाले आज हामी यस भिडियो मार्फत यही जान्नेछौँ। यो जान्नुभन्दा पहिला साथीहरू तपाईलाई एउटा रिक्वेस्ट, यो भिडियोलाई एक लाइक दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोको तलपट्टि हेर्न सक्नुहुन्छ सब्सक्राइबको बटन छ, टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो फेरि पनि तपाईले तुरुन्तै पाउनुहुनेछ। म 20 वर्ष भएँ, म 30 वर्ष भएँ, म 40 वर्ष भएँ। तपाईँ जति पनि वर्ष पुग्नु भएको छ, अब त्यो वर्षको कति दिन हुन्छ, कति महिना हुन्छ, कति घन्टा हुन्छ र कति सेकेन्ड हुन्छ, यो थाहा पाउनका लागि साथीहरू हामी मोबाइल स्क्रिनमा गएर जान्नेछौँ। जस्तै कि साथीहरू तपाईँको एज 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्ष जति पनि वर्ष छ, जस्तै जति पनि वर्ष छ तपाईँको वर्ष जति छ, अब कति दिन, कति महिना, कति घन्टा रहेछ भनेर हेर्न जान्नका लागि चाहिँ साथीहरू हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। फर्स्टमा म तपाईँलाई के भन्छु भने भिडियो स्किप नगरी हेर्नुहोला, अलिकति गडबड गर्नुभयो भने तपाईँले फेरि यो जान्न सक्नुहुन्न है त। फर्स्टमा तपाईँले आफ्नो मोबाइलमा आइसकेपछि डाटा कनेक्ट गर्नुपर्ने हुन्छ। डाटा कनेक्ट गर्नुहोला। डाटा कनेक्ट गरिसकेपछि साथीहरू तपाईँ आफ्नो मोबाइलको गुगललाई ओपन गर्नुपर्ने हुन्छ। जस्तै कि मेरो मोबाइलमा यहाँ तपाईँले गुगलमा हेर्नु, गुगल तपाईँले देखिसक्नु भएको छ, गुगलको एप्स, यो गुगलको एपलाई तपाईँले टच गर्नुहोला है। यहाँ तपाईँले सर्च बारमा तपाईँ है त के लेख्नुपर्ने हुन्छ भने यहाँनिर तपाईँले calculator.net लेख्नुपर्ने हुन्छ। जस्तै कि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, मैले क्यालकुलेट जस्तै लेख्दैछु क्यालकुलेटर। गुगल सर्च इन्जिनमा तपाईँले calculator.net लेखिसकेपछि तपाईँले सिधै सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ है त। थोरै स्क्रल अप गर्नुहोला, स्क्रल अप गर्दै जानुहोला, स्क्रल अप गर्दै जानुहोला, स्क्रल अप गर्दै जानुहोला। अदर्समा तपाईँले के देख्न सक्नुहुन्छ, अदर्सको मुनि तपाईँले एज क्यालकुलेटर देख्नुभएको छ, यहाँ तपाईँले टच गर्नुपर्ने हुन्छ। जस्तै कि मैले यहाँनिर टच गरेँ, एज क्यालकुलेटरमा मैले टच गरेँ है त। अब यहाँनिर तपाईँले टच गरिसकेपछि साथीहरू अब के गर्ने भने तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। यहाँ तपाईँले डेट अफ बर्थ भनेको छ। यो डेट अफ बर्थमा तपाईँले यो जुनको ठाउँमा तपाईँको कुन महिनामा तपाईँ जन्मिनु भएको थियो तपाईँले त्यसरी लगाउनु पर्ने हुन्छ। म सेप्टेम्बरमा जन्मेको थिएँ, यो टिक मार्कलाई तपाईँले सेप्टेम्बरमा लगाइदिनु पर्ने हुन्छ। जस्तै तपाईँको एज लगाउनु होला है, मैले मेरो एजको लागि लगाउँदैछु किनकि मैले चेक गर्दैछु म कति वर्षको भएँ र कति घन्टाको भएँ, कति उमेरको भएँ, यहाँ तपाईँलाई सबै देखाउँछ। जस्तै मैले सेप्टेम्बर महिनाको हो अरे कति तारिकको है, म 28 तारिकको, अनि तपाईँको 119 अच्छा सरी, म यहाँनिर आफ्नो तपाईँको है त डेट अफ बर्थ लगाउनु परेको छ, मैले मेरो लगाउँदैछु 1/90/83। तपाईँले यसरी आफ्नो डेट अफ बर्थ लगाइसकेपछि साथीहरू अब तपाईँले के गर्ने भन्दाखेरि साथीहरू तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो बटन क्यालकुलेट देख्नुभएको छ, यहाँनिर तपाईँले टच गरिदिनु होला है। अब तपाईँलाई यहाँ देखाएको छ म 40 इयर्स 8 मन्थ 24 डे, ओके छ, यसरी देखाएको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यसरी नै पढ्न सक्नुहुन्छ। तपाईँलाई मन्थ हस सबै देखाएको छ है त, डे पनि देखाएको छ, तपाईँले विकली पनि देखाएको छ, सबै तपाईँको यसरी नै तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त अब मेरो एज कति मजाले आएको छ, तपाईँले पनि यसरी निकाल्न सक्नुहुन्छ। यो भिडियोमा यति नै। यो भिडियो कस्तो लाग्यो मनमा जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै यस्तै जानकारी भिडियो म फेरि पनि लिएर आउनेछु। ओके, बाई बाई, छड्के सलाम।